हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा, तपाईहरुलाई एकदम स्वागत गर्न चाहन्छु यो मेरो अर्को भिडियोमा। यो जुन अहिले मैले राखेको भिडियो चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने तपाईहरुले गएर डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा राखिदिनेछु त्यो भिडियोलाई पनि है। अनि गाउँघरको यस्तै हो, गाउँघरमा चाहिँ अब दुःख सुख गोठालो गर्ने, गाउँ अब वन जङ्गलमा जाने है, घाँस काट्ने हैन। आज चाहिँ मैले यो घाँस काट्न गएको भिडियो राखेको छु। यो भिडियो चाहिँ लामो भएको कारणले गर्दाखेरि मैले छोटो छोटो गरेर अपलोड गर्नेछु। तपाईहरुले सम्पूर्ण भिडियो हेरिदिनु होला है, के कस्तो लाग्छ अनि कमेन्टहरू पनि गरेर साथ दिनु होला है। म चाहिँ नेपाल पुगेर चाहिँ मैले भिडियोहरू बनाएको हो, एकदम राम्रो छ, हेरिदिनु होला है। गाउँघरको दुःख सुख यस्तै हो। ल साथी हो, आउनुहोस् सँगसँगै हेरौँला है त। ल यो चाहिँ कप्दाने आसपासको यो कप्दाने पोखरीको छेउमा बनाएको यो भिडियोहरू हो। त्यसको छेउछाउतिर मैले सबै भिडियो रेकर्ड गरेको छु, हेर्नु होला है साथीहरू। ल thank you.
अहिले पुरै जङ्गल होइन त। भाइ मेरो नयाँ चप्पल त जान्छ है क्या हो यार साथी हो। उही ल अन्त नि मेरो चप्पल खुट्टा निस्किसक्यो यार आधा। चप्पल फेरि लेडिज चप्पल, मम्मीलाई ल्याइदिएको चप्पल मैले, खतरा छ नि है। फर्स्टमा त बुढीलाई ल्याइदिए हो, बुढी मानेन लाउनलाई, अब लास्टमा मेरो मम्मी लाउनुहुन्छ अरे।
यिनीहरू भित्तातिर छ, मैले काट्ने घाँस हुर्केर हेर्नु।
यो भित्र सबै पा कहाँ पाउँछ अरे मा, पा पक्रिन्छौ न आज।
ऊ टाढो हेर्न हुर्केर हो त्यो माथि हेर्नु, मैले काट्ने घाँस
कहाँ कहाँ केही छैन त नि।
ऊ छैन हेर्नु, सबै दुई थुम्का दुईवटा फुर्का यतातिर सब घाँस काट्ने हो।
के हो यो?
काँडा लगाएर के हो?
काँडा
अलैँचीको त अनि पुरै नाम निशान नै सकिन आँटेछ त अनि। अलैँची त हो अनि सकिएछ। अझै पनि हामी पुगेको छैनौँ घाँस काट्नु पर्ने पुग्ने पर्ने ठाउँमा। अलैँचीको चाहिँ यस्तो छ हालत। अब यस्तो अलैँचीको हालतले अनि कसरी उँभो लाग्ला त मान्छेहरू। पहिला यहाँ अलैँची बफरे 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 कस्तो हुन्थ्यो, अहिले अलैँचीको स्थिति यस्तो छ। यी अलैँची चाहिँ यस्तो हुन्छ साथी हो, हाम्रो पूर्वतिरको अलैँची। कहाँ मम्मी? ए त्यहाँ पनि रहेछ ठुट्टा। ए अलैँचीको कन्डिसन चाहिँ यस्तो छ। पहिला त यहाँ ड्याम्मै आउने। यो रुखभरि चाहिँ लिसो रहेछ फेरि।
उता बाख्रै ल्याउनु।
यो नि मामाले काट्यो होला घाँस,
यो मैले पो त्यो
मम्मीले काट्नु भएको छ है। झन्डै लडाइँ मुला, यही गहिरोमा निङ्ग्रो पाउँछ होला त नि।
खै त पर जानुपर्छ नि, यो त फाँडे त नफाँडे आउँदैन नि।
पर चाहिँ फाँडा छ
यो पनि पाउँछ घाँस त
निङ्ग्रो, यस्तो निङ्ग्रो खायो भने चाहिँ मर्छ नि फेरि।
मर्छ, मिठो मिठो छ त्यो
यो खाने पो हो।
खाने निङ्ग्रो नि।
टन्नै रहेछ त नि, लग्यो भइगयो त नि।
कसले त्यसलाई पकाउँछ?
खाने जस्तो
ए
मेरो चाहिँ खानु छैन, जानुपर्छ कि।
झुप्लामा
अनि उसिएर फोन
आइज भाइ,
आइज।
भालु बाँसको झुप जस्तो
म खाने निङ्ग्रो चाहिँ लिएर आउँछु है त। निङ्ग्रो छ जस्तो छ मम्मी यता। ए ल, यो चाहिँ खाने निङ्ग्रो हो।
यो पल्पट्टि के गएर यता आइज भन्दा
ल यसलाई चाहिँ गोजीमा हाल्ने हो, भरे साँझ खानुपर्छ टक्क बनाएर। यस्तो यस्तै गर्दै अरू ठाउँ पनि टिप्यो भने त पुगिहाल्छ नि। यो चाहिँ फेरि लोक्तो, यो चाहिँ यसको चाहिँ ऊ बनाउँछ फेरि। यो गहिरै भइरहेछ नि। यसरी दुःख गरेर निङ्ग्रो टिप्छ माकुरी किन्नेहरूले चाहिँ 20 रुपियाँ मुठा बन्छ रे माका। ए ल निङ्ग्रो ल्याइहालेँ मैले, गोजीमा हाल्ने है त। उँभो पो जानु मम्मी
उता होइन नि त, गइरहेको छ कहीँ पस्छ।
घाँस। ल घाँस काट्ने ठाउँमा पनि घाँस हुने ठाउँमा नि हामी आइपुग्न पुग्न लाग्यौँ अरे। पोखरेलको रुख त अनि यस्तो त अनि रामप्रसाद मामा र मैले हलो अरू पातेको भनेर हलो काटेको भरे पोखरेलको रुख ढालेर हलो काट्यो, चिरिएको चिरिएकै गर्छ।
अर्कै थियो नि
कति पनि हुन्थ्यो हालो।
के को हुनु नि, पड्किँदो रहेछ नि त पिरिक पिरिक।
होइन,
अनि यहाँ अलैँची भयो कि त मम्मी?
के हुने अब यस्तो गर्छ त अनि
टिप्दैन वर्ष पछि
अलिअलि ठिक
उहिलेको भड्डी। ल अलैँची सुकाउने भड्डीको नाम चाहिँ निशाना चाहिँ यस्तो रहेछ। भड्डी कता जाने हो नि?
यो भयो पोहोर हामी पछि
हो त रहेछ त घाँस अनि हो त क्या अनि?
यो सब खाएको नि
त्यही त काट्नु न अनि त्यो।
काट्नुलाई त सर गरेको
ए यसले पनि पाउला फेरिसकेको छ मम्मी।
केले
यो घाँस, यो
मेला
मेला मलाई त हालेको याद भयो।
मेला कबसे भन्ने अर्को सेतो हुन्छ यो मेला।
यो
यो लुकी फेमार शेर्पा भाषाबाट हाम्रोबाट टुसारे
टुसारे, यो टुसारे तल ऊ के अरे होइन सज्जातिर अनि तल हाम्रो घरमुनि घाँसै घाँस पुरा।
सज्जातिर।
यो माथि आले जस्तो पो रहेछ त। उयो
त्यो बाउनी
बाउने। ए अनि यो के भन्छ यसलाई, कौला।
औला
यो चाहिँ खायो भने मर्छ है फेरि।
होइन
यो
कृषि पो त के मर्छ हौ खै
त अनि धेरै राम्रो ठाउँ रहेछ नि त मम्मी। अनि सबै हुने क्या, लेकदेखिको बेसीसम्म हुने। यो के भन्छ यो पात,
के माल्छ
तिते माल्टादेखिको लिएर यति नै हो अब।
अलि छ नि घाँस अब यहाँ अलिकति।
यो त गाईले चाहिँ खान्थ्यो, बाख्राले खाँदैन होला।
खान्छ।
यसलाई नि काट्नु न। यो त दुधेलो होइन त, दुधेलो र गाईले राम्रै चबाउँछ नि यो त, मरक मरक गर्दै।
यो खोस्रो खालको रहेछ।
दुधे लहरा हो यो।
यो खालको अलिक सिलो खाले हुँदो रहेछ नि।
खोइ मेरो खुर्मी?
ऊ मामा खुर्मिँदैन, कहाँ लग्यो? दे त।
ए गर्मी रहेछ। राम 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 राम।
चैत वैशाखमा गर्मी हुने नि त। ल सबै कुरो मिसाउनु पर्छ, मिठै मात्रै खोजेर कहाँ हुन्छ?
नाम्लो बेर्ने तरिका चाहिँ यसरी, नाम्लो बोक्ने तरिका चाहिँ यसरी। कता जानु अब?
उँभो उँभो।
अनि यहाँ शीतलमा तल होइन त मजा आइरहेछ होइन त। यति रिङमा त्यो माथि त चरा गुड थियो कि क्या हो। अच्छा,
कति ल्याउनुपर्छ क्या नानी? त्यो मुठो घाँस त्यो माथि राख्नु।
घाँस चाहिँ उभै लिएर जानुपर्ने भयो। अब हाम्रो गाउँठाउँमा यसरी दुःख गर्नुपर्छ, अनि तिमी के आउन मान्थ्यौ र त? अनि माकुरीहरू चप्पलले मलाई धोका दियो अहिले। ए त्यो आरू पाते त मर्छ हौ।
यहीँ राख्छु।
लु आरू पाते चाहिँ हामीले चाहिँ बोक्दैन थियो है कहिले पनि। लु
होइन हौ, पोखरी ल्याउनु।
पोखरी कता राख्नु घाँस?
यहीँ राख्छ, यहाँबाट हुँदैन।
भरे यहाँबाट उँधै जाने पो हो।
बाटो यो हो नि त।
यसले त मेरो ज्याकेट त बिगारिदिन्छ। चिप्लो के अरे। त्यसो भए त यो पोखरेल मात्रै बोकेर गयो भइगयो त नि। पोखरेल हेर पोखरेल, ए
खान्छ सबै यहाँ।
यत्रो पोखरेल बोकेर गयो भइगयो नि। अनि खान्छ भने त अनि पैँयु ठानेर खान्छ क्या हो बिचरा।
उनीहरूले खान्छ नि त, खराखुर खान्छ।
कहाँ जानुभयो त मामा? ओइ विचार्नु त मामा, ए माथि पुग्नु भएछ। ए त्यो घाँस त यता उभै ल्याएको भए हुन्थ्यो क्या है मम्मी?
हजुरको उभै ल्याउँदा हुन्छ।
उभै ल्याउँ। यो चाहिँ पहिला हामीले यसको चाहिँ झुल बनाउँथ्यो, झुल यसको उ गरेर चाहिँ यसको चाहिँ आगो फुक्ने झुल बनाउँथ्यो। यसो गरेर टक्कै यसो गऱ्यो अनि सुकायो, झुलो चकमक भन्थ्यो यस्तो।
झर्यो नि त अब उता काठमाडौँतिर जानु पऱ्यो। अनि उनी पऱ्यो, यहाँ गोर्खाल्यान्ड हुनु पऱ्यो हाम्रो सबै।
घाँस चाहिँ फेरि यहाँबाट अझै उभै लानुपर्ने भयो। अनि यसलाई चाहिँ बोकेर फेरि यसो गरेर यसलाई चाहिँ फेरि अलि माथिसम्म पुऱ्याउनु पर्ने भएको कारणले गर्दाखेरि के काट्नुभयो फेरि मम्मी? फेरि कल्चिन्द्र देख्नुभएछ घाँस बोझो नि रहेछ त्यो रुखमा मम्मी। थुक्कर ल हेर्दा, ल हेर त हालत। अनि अब यस्तो पाराले म ए हेर हट्टेरिका हो त्यहाँ राखौँ मामा। खुर्मी झरिछ फेरि, खोइ कहाँ झऱ्यो? उता लडेको थिएँ म, सासै बढ्यो। उतैनिर छ कल्चिन्द्र। आए माता छ्याट, यो चप्पलले त मेरो त दाहिनो देब्रो नै भयो। आइआइआई
मम्बुला हुन्छ
हट हट, जङ्गलमा त होइन रहेछ नि त चप्पल त। अनि
त्यसरी सुनाउनु मन नपऱ्यो।
हेर यहाँ
भेट्यो खुर्सा
यहाँ पै धारे भएर लडिरहेको छ नि।
होइन, उता पोटा नि छ
यो झारौँ यो
के र त्यो चाहिँ?
कल्चिन्द्र
ए
हिलवाला जुत्ती नला ए काजल भने जस्तै भयो नि। अब हिलवाला जुत्ता चप्पल लाउँदाखेरि यस्तो भएको। ल
उयो घाँस, ओ त्यो उयो
आए आए मम्मी आए घाँस। यो घाँस काट्न मलाई गाह्रै भयो।
मोबाइल राख्ने ठाउँ बनाउनु पर्यो। म चप्पल लाउँदैन है।
यता त हाम्रो छैन क्या हो, हाम्रो यता छैन। गाभे बोलाइहाल्छु। गाभे, ओ गाभे, कहाँ? अँ यहाँ घाँस हो अरू।
आमा भेला पार्ने घाँस, घाँस है यो चाहिँ घाँस, घाँस भन्दा पनि यो भरे खोलेमा यसलाई काटेर चाहिँ खोलेमा खुवाउनु पर्ने हुन्छ, त्यही भएर यो काटेको, नभए त यसको त कामै छैन। खोलेमा चाहिँ मजाले पाकेर खाने, पकाएर खुवाउने। कहाँ राख्यो फेरि खुर्मी भएको कारणले गर्दाखेरि हो। के भन्नुभयो मम्मी?
गर्मी भयो यहाँ भने
घाँस भेट्नुभयो त? यति नै हो त काट्नुभएको?
त्यति हो। खाँदैन त्यो, यो दुई खालको खाँदैन, यो खाने भए मैले तानिहाल्थेँ नि। यो दुई खालको छ, उ त्यो सानो खालको मात्रै खान्छ, उ त्यस्तो भयो।
यो चाहिँ होइन पकाएपछि के खाँदैन हौ भन।
यो ठुलो भइसक्यो, खाँदैन खाँदैन यो घाँस त खाँदैन।
ल यो चाहिँ नखाँदो रहेछ फेरि। यहाँ पनि रहेछ है घाँस, पुरा अब काट्छु पो म यो घाँस काट्ने उ त्यो
फेरि छ है,
छैन। चप्पल चाहिँ खोलेर यहाँ राख्नुपर्छ। पुइ तल नि हौ, डिलमुनि हो नि त्यसो त। त्यो काँडाले खोर्स्यो भने फेरि। ल है साथी हो, यस्तो छ है गाउँले जीवन चाहिँ। ए यसरी घाँस काट्ने लरालुरीमा जङ्गलमा यसरी दुःख गर्छन् बिचरा मम्मी बुवा। ठ्याक्कै यहाँनिर अब कल्चिन्द्रको घाँस काट्नु पऱ्यो भनेको मम्मीले यो चाहिँ कल्चिन्द्र होइन भन्छ फेरि। यो भोटे चाहिँ खाँदैन।
म त ठुलो होइन है, सानो मात्रै हो।
ओइ त्यस्तो अप्ठ्यारो मामा, अप्ठ्यारो छ त नि, लड्नु होला अलि बिस्तारै गर्नु। ए यो चाहिँ खाँदैन मम्मी, यो चाहिँ
ठुलो खाँदैन,
यो सानो चाहिँ खान्छ।
सानो मात्रै हो।
ल म चढेँ है त अब।
चरचरे रहेछ नि त, चरचरे, चरचरेको लहरा मात्रै। बाफरे, कति ठुल्ठुलो रुख हौ हेर। ल फाइनली म रुखमा चढेँ है त अब। ल अहिले मैले चाहिँ त्यति तल घाँस फ्याँकिसकेँ, यति अग्लो रुखमा चढेको छु। हाम्रो भेडा जस्तो कुट्नु कुट्नु गर्छ त अनि मासतिर। ऊ तल मामाले घाँस काट्दै हुनुहुन्छ, मम्मी मासतिर हुनुहुन्छ। अब म यहाँबाट तल ओर्लिने हो, तल पुग्नु पर्ने हो। हाम्रो कुकुर त्यहाँ सुतिरहेछ। थुत। अब म ओर्लिन्छु है त गाइज, म ओर्लिन्छु है त साथी हो। बाटो एकदम अप्ठ्यारो छ। मामाले त्यो तल नेवारा हो मामा, पुट्टा ए नेवारा चाहिँ देखिरहेको छ त। ऊ तल हुनुहुन्छ है मामा चाहिँ। यस्तो हुन्छ नि त। अनि यसलाई चाहिँ टक्क यो भित्र ल्याएपछि चाहिँ खुस्किन्न। ल मैले यत्रो एक बिट्टा बनाएको छु, यसलाई चाहिँ यहाँनिर हो माथि जाने हो।
उताबाट चढ्न अनि पहिले म उताबाट चढ्थेँ त। ल है। टाइगर। जा टाइगर। काट्न सबै। टाइगर। ल। भारी हुन्छ त्यहाँ घाँस। सबै काट, आगो राम्रो आउँछ।
आगो आउने तरिकाले काट्दैन।
आइया जमजम काट्दै उतापट्टि। वो त्यो उता पनि ढाल्दै सबै मसिनो नि लुगा हाल्छ है ज्याकेट।
यो पुरै रुख यस्तो हो क्या हो?
अँ
यो ठुलो पनि
ठुलो नि होला हौ। तलको सानो नि हो त्यो नि। काले आइजा।
अब घाँस त झारियो, अब छिमल्न जाने हो। काले खै मम्मी पुरै अलैँची बारीको त सत्यानाशै भएछ नि त नि।
अरू साथी यो अरूले होइन त, अरू के भन्छ?
कुन हो? कुनलाई? यसलाई त खै के भन्छ नि,
धन्यवाद साथीहरू मेरो भिडियो हेरिदिनु भएकोमा।
शेर्पा घाँस जस्तो हो नि, यसको नि दाना हुन्छ अरे त।
यो मेरो भिडियो चाहिँ आजलाई भने यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो चाहिँ लामो भएको कारणले गर्दाखेरि अरू भिडियोहरू चाहिँ मैले यस भिडियोमा चाहिँ समावेश गर्न सकिएन।
यो ढाडै रहेछ त यो ढाडे।
कृपया तपाईँहरूले अनर्थ नसम्झिदिनु होला। आउने भिडियोहरू चाहिँ म अर्को पार्टमा फेरि राख्नेछु है त। हेर्दै जानुहोला, तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्टहरू पनि गरिदिनु होला। त्यसको लागि पनि म एकदम आभारी रहनेछु तपाईँहरूप्रति। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई भने बाई बाई गर्न चाहन्छु। Tata, thank you.